हेलो साथीहरू, नमस्ते। साथीहरू, आज चाहिँ म एउटा सानो मौरी सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु साथीहरू। र मेरो सम्पूर्ण युट्युब साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने साथीहरू, मेरो यो भिडियोलाई चाहिँ तपाईहरुले मन पराइदिनु हुनेछ, साथै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि अवश्य गरिदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु साथीहरू। साथीहरू, म लामो समयको जाडोपछि आज मौसम एकदमै राम्रो खुलेको छ साथीहरू, गर्मी सुरु भइसकेको छ र हामीले यसरी पहाडी इलाकामा मौरी पालन व्यवसाय गर्दाखेरि चाहिँ साथीहरू, यसरी सिजनमा विभिन्न फलफुलहरू, विभिन्न किसिमको फुल फुल्ने वनस्पतिहरू लगाएर खेती गरेको खण्डमा चाहिँ साथीहरू मौरी एकदमै राम्रो चर्छ साथीहरू। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै मजाले मौरी चरिरहेको छ साथीहरू। हामीले मौरी पालन व्यवसाय गर्दा चाहिँ साथीहरू यसरी विभिन्न फुल फुल्ने वनस्पतिहरू लगाउनु सकिन्छ साथीहरू। यो चाहिँ तोरी होइन साथीहरू, यो चाहिँ रायोको साग हो, जुन पहाडी इलाकामा यति बेला चरन क्षेत्रको एकदमै अभाव हुन्छ साथीहरू। र यति बेला चाहिँ हामीले यस्तो फुल फुल्ने लगाएर चाहिँ हामीले मौरी पालन व्यवसाय गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ यसले एकदमै मजाले पोलन निकालिरहेको छ साथीहरू, एकदमै मजाले यी देख्न सक्नुहुन्छ है। र लामो समय यो पुस माघको चाहिँ जाडो पछाडि एकदम मौरीलाई चाहिँ एकदमै जाडो अवस्थामा गाह्रो भइरहेको अवस्था थियो साथीहरू। अहिले चाहिँ यी तपाईहरु देख्न सक्नुहुन्छ मौरी एकदमै मजाले चरिरहेको छ यहाँनिर। यहाँ यसरी हामीले मौरी पालन व्यवसाय गर्दाखेरि चाहिँ म जहिले पनि भन्ने गर्छु साथीहरू, मौरी पालेर मात्रै पनि हुँदैन, व्यावसायिक रूपमा मौरी पालन गर्दा चाहिँ हामीले यसरी विभिन्न फुल खेतीहरू पनि, फुल फुल्ने विभिन्न वनस्पतिहरू पनि लगाएर सँगसँगै गर्नुपर्ने हुन्छ साथीहरू। मौरी पालेर मात्रै हुँदैन, यसको लागि चरन क्षेत्र मेन कुरा हो। यसरी तपाईहरु देख्न सक्नुहुन्छ है, एकदमै मजाले मौरी चरिरहेको छ यहाँनिर। र साथीहरू, तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरुले चाहिँ यो मेरो भिडियो चाहिँ मेरो युट्युब च्यानल नेपाल बी किपिङमा गएर हेरिदिनु होला, साथै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि अवश्य गरिदिनु होला। बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला साथीहरू। यसरी देख्न सक्नुहुन्छ है, एकदमै मजाले मौरी चरिरहेको अवस्था छ यहाँ। यस्तो छ मेरो खेती चाहिँ साथीहरू। र यो उच्च पहाडी क्षेत्रमा हामीले मौरी पालन व्यवसाय गर्दाखेरि चाहिँ।